मित्रहरू, सदा झैँ आज पनि म एउटा मोटिभेसनल स्टोरी लिएर यहाँहरूको अगाडि आएको छु। मैले वाचन गरेको यो कथा सुनेर र त्यो कथा बुझेर त्यसको सार अनुसार अगाडि बढ्नुहुनेछ र आफ्नो जीवनलाई सरल, सहज र सार्थक बनाउनुको निमित्त अग्रसर हुनुहुनेछ भन्ने मैले आशा लिएको छु। र यस्तै कथा सुन्न चाहनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सहरमा एउटा अति धनी व्यक्ति बस्दथ्यो। अथाह धन सम्पत्तिका बावजुद पनि उसको आँखामा एउटा समस्या थियो, जसको उसले उचित उपचार गर्न सकेको थिएन। उसको आँखाबाट निरन्तर आँसु बगिरहन्थ्यो, जसले उसलाई वरिपरिको दृश्य हेर्न निकै कठिन हुन्थ्यो। उसले आफ्नो आँखाको उपचारका निमित्त धेरै डाक्टरहरूलाई भेट्यो अनि धेरै वैद्यहरूको औषधि प्रयोग गर्यो, तर उसको आँखा ठिक हुन सकिरहेको थिएन। एक दिन उसले एउटा नामो डाक्टरको बारेमा सुन्यो र उसलाई आफ्नो समस्या बताउन पुग्यो। डाक्टरले उसको आँखाको परीक्षण पश्चात मूल समस्या पत्ता लगायो। उसको आँखामा हरियो रङ बाहेक अन्य रङको दृश्य पर्दा एलर्जी हुने रहेछ। त्यसैले त्यो डाक्टरले उसलाई हरियो रङ बाहेक अन्य रङ नहेर्न सल्लाह दियो। डाक्टरको सल्लाहलाई कार्यान्वयन गर्न त्यति सजिलो थिएन, तैपनि उसले आफ्नो सम्पत्ति भएको कारण 10 जना नामुद पेन्टरलाई 24 घन्टाका लागि नियुक्ति गर्यो। आफ्नो घरका सबै भित्ता, सरसामान लगायत जे जस्ता सामग्री छन् सबैमा हरियो रङ लगाउन अरायो। आफ्नो परिवारका सबै सदस्य लगायत नोकर चाकरलाई हरियो लत्ता कपडाको व्यवस्था गर्यो। आफूलाई भेट्न आउने आगन्तुकको लागि मात्र होइन, छर छिमेकीलाई पनि हरियो पोसाक वितरण गर्यो। छिमेकका सबै घरमा आफ्नो खर्चले हरियो रङ लगाइदियो। ऊ जहाँ जहाँ जान्थ्यो त्यहाँको दृश्य हरियो बनाउन धेरै पैसा खर्च गर्यो। यसरी नै उसको सम्पत्ति दिन प्रतिदिन सकिँदै गयो। एक दिन एउटा व्यक्ति त्यो धनाढ्य व्यक्तिलाई भेट्न आयो। धनाढ्यको गेटमा प्रवेश गर्नको लागि हरियो पोसाक पहिरिन पर्ने कुरा त्यहाँको पालेले बतायो, तर त्यो व्यक्तिले पहिरिन मानेन र भन्यो, तिम्रो मालिकको आँखाको उपचार मसँग छ, म एउटा औषधि लिएर आएको छु। अबदेखि यो हरियो रङको झन्झटबाट तिम्रो मालिक मुक्त हुनेछन्। जाऊ, तिम्रो मालिकलाई खबर गर। त्यो व्यक्तिको यस्तो कुरा सुनेर पाले खुसी भएर आफ्नो मालिकको अगाडि पुगेर यो सन्देश सुनायो। आफ्नो आँखाको लागि औषधि लिएर आएको खबर सुन्न साथ मालिकले त्यो व्यक्तिलाई तुरन्त भित्र पठाउन आदेश दियो। हातमा एउटा सानो पाकेट बोकेर आएको त्यो व्यक्तिले धनाढ्य मालिकको अगाडि पुगेर भन्यो, हजुरले आफ्नो आँखाको उपचारको लागि करोडौँ खर्चेर सहरलाई नै हरियो बनाउनु भएको खबर सुनेर म तपाईँलाई भेट्न आएको हुँ। तपाईँले बेकारमा धेरै पैसा खर्च गर्नुभयो। मसँग सस्तो औषधि छ, त्यही दिउँ भनेर आएको। त्यो व्यक्तिको कुरा सुनेर धनाढ्य खुसी भयो, तैपनि मनमा केही शङ्का व्यक्त गर्दै भन्यो, मैले देशका नामो डाक्टर र वैद्यहरूलाई लगाएँ, तर कसैले मेरो उपचार गर्न सकेनन्। तिमीले कसरी उपचार गर्न सक्छौ र? धनाढ्यले आफूप्रति गरेको शङ्काको प्रत्युत्तरमा त्यो मान्छेले भन्यो, हजुरको आँखाको उपचार भनेको हरियो दृश्य हो। यसका लागि हजुरले करोडौँ सम्पत्ति सकाउनु भएको रहेछ। म तपाईँको खर्च बचाउन आएको हुँ। यो औषधि लिनुहोस् र मलाई जम्मा 1000 रुपियाँ दिनुहोस्। यो औषधिको प्रयोग गरेपछि तपाईँले पैसा खर्च गरेर सहरमा हरियो रङ पोत्नु पर्दैन। यति भनेर त्यो मान्छेले हातमा भएको आफ्नो प्याकेट धनाढ्यको हातमा राखिदियो। धनाढ्यले त्यो प्याकेट खोलेर हेऱ्यो, त्यहाँ एउटा चस्मा थियो जसको सिसा हरियो थियो। उसले त्यो चस्मा लगायो। अब सबै दृश्य हरियो देख्यो। ऊ अवाक भयो। यो सरल उपाय उसको दिमागमा कहिले किन छिरेन? उसले आफ्नो बुद्धिलाई धिकार्यो र यति सहज उपाय दिने त्यो व्यक्तिको हातमा 10,000 रुपियाँ थमाइदियो। मित्रहरू, हामी कहिलेकाहीँ आफ्नो सानातिना समस्यामा पनि अत्तालिन्छौँ र यो समस्या समाधान गर्न कठिन उपायहरू अवलम्बन गर्छौँ। हाम्रै वरिपरि भएका सहज र सरल उपायहरूलाई नजरअन्दाज गरेर कठिन बाटोमा हिँड्ने गर्छौँ, जसले हाम्रो सम्पत्ति र समयको बर्बाद भइरहेको हुन्छ। अत कथाको पात्रले चाहिँ समस्या पर्दा हताश भएर कठिन उपाय अवलम्बन गरी समय र सम्पत्तिलाई व्यर्थ खेर फाले झैँ हामीले पनि त्यस्तै बाटो त अवलम्बन गरिरहेका छैनौँ। एकपटक गहन विचार गरौँ है त।